डामाडोल। यस कार्यक्रमका प्रायोजक
अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, चितवन। फोन 056 532 968।
टेक मार्ट्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। Phone number 056 563 404। Prinsa home decor, Ratnanagar 2, high school road, Tandi, Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 98 550 82 884 र 98 452 41 115। अक्क न बक्क ट्यार र फ्यार्रमा त भाछु दिक्क, भन्छन् गाउँले यो लटकलाई भल्ल पर्यो ठिक्क। के गर्ने के गर्ने सोचिरहेछु बुझिरहेछु अरू मैले क्यार्नी, अस्तव्यस्त जिन्दगीलाई कसले होला स्याहार्ने, कसले हो? सानानीले होइन, ठुली कान्छीले होइन, दिल मायाले होइन, फुलमायाले पनि होइन, कुरेर बसी सिस्नो गाडीमा समाउँछु नारीमा। तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल। तल्ला घरे लाउरे दैको निको छैन चाला, 60 वर्षे जवानीमा ठल्काउँदैछन् गाला। कोहीको भन्ने सिधा सादा कोहीको बाङ्गो बानी, एउटा माडोल भइसकेको घर घरको कहानी। तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल, डामाडोल।
ओइ गिटारे नबजा, यो बजाएर तेरो कुनै अर्थ छैन। यो
किन र लाउरे दाइ, मेरो गीतको कुनै अर्थ छैन र?
सबैले फर्स्ट हुनलाई 5 लाख 10 लाख खुवाइसके, बरु तैँले यो बजाउनु भन्दा बरु घुस खुवाउनुतिर लाग, त्यसमा तेरो फाइदा छ।
खै लाउरे दाइ, आफूसँग त पैसा पनि छैन, घुस पनि खुवाउन सकिन्न। अब पैसाकै कारणले पछि परिन्छ भने के लाग्छ र? जे जे भयो नि होस्। अब
हेर्नुहोस् दाजु, अब हामी दुईजना त बाहिर, अब हामी दुईजना त्यहाँ छिरेर काम छैन, तर यो आला काचालाई जसरी भयो नि तपाईँले सिलेक्ट गर्नु पर्यो। बरु तपाईँलाई यसो चन्दा सन्दा हामी उठाएर दिउँला, यसलाई चाहिँ जसरी भए नि जिताइदिनु पर्यो।
जिताउनै पर्यो। बालुवाटार आइडल को भन्दा आला काचा हुन पर्यो।
केटा हो, दिन चाहिँ तिमीले कति दिन्छौ ठ्याक्कै भन न त।
धेरै चाहिँ होइन, 5 लाख त पक्का हो।
सम्झ, आला काचा विजेता भयो, आजैदेखि मनाउँदै गरे हुन्छ ल।
हेर्नुहोस् नि, प्र्याक्टिस गर्दा गर्दा मेरो घाँटी पनि सुकिसक्यो। कसरी हुन्छ यो बालुवाटार आइडलको सिट चाहिँ मलाई दिनु पर्यो।
तपाईँ कस्तो कुरो गर्नुहुन्छ? तपाईँ त बाहिर बाहिर सक्नु भएन र। तपाईँ बाहिर भएको मान्छेलाई कसरी फेरि भित्र मैले गर्ने?
जसरी तान्नुहुन्छ तान्नुहोस्, तर मलाई यो सिटमा फर्स्ट गराएर तपाईँले विजेता गराउनु भयो भने तपाईँ खल्तीमा 10 लाख रुपियाँ स्वाट्ट पर्छ, बुझ्नुभयो?
बाप रे बा, 10 लाख रुपियाँ? ल ठिक छ, म एकपल्ट खोया बिर्को बासँग सल्लाह गर्छु।
साइली र माइली पहिला गएछन् गाउँघर नै सुन्ने पारेर। हेर न हेर्नु, त्यो स्वर सम्राटको जस्तै स्वर आउँछ कहिलेकाहीँ त। त्यो सबैले निर्णायकहरूलाई घुस खुवाउन थालिसक्यो अरे। अब हामीले चाहिँ कसलाई घुस खुवाउनु? बरु तिम्रो बाउको कमजोरी चाहिँ के छ त्यो भनिदेऊ न एकचोटि, बरु त्यही प्रयोग गर्नु पऱ्यो कि। अब जसरी हुन्छ विजेता त बन्नु पऱ्यो नि। यो बालुवाटार आइडल मङ्गले भन्दाखेरि कस्तो मजा आउँछ।
तिम्रो बाबुको कमजोरी के छ त्यति भनिदेऊ न मलाई।
एउटा कुरा याद आयो, मेरो बाप पुलिसमा हुने बेला सानोतिनो घुस त होइन, ठुलो ठुलो घुस खाएर जे होस् ठुलो रकममा मान्छन् जस्तो छ, जानै पर्छ फकाउन।
बुढोले मोटो रकम पो खान्छ भनेपछि अब आफ्नो नाममा त केही पनि छैन। अब हाम्रो आफ्टरे बाउले सम्पत्ति दिँदा पनि दिँदैनन्। बरु यसो गरौँ न, तिम्रो दाइ पनि घर छोडेर भागिहाल्यो। अब यो दाइ घर छोडेर भागेपछि सबै सम्पत्ति तिम्रै हो। तिमीलाई बिहा गर्ने भने मैले हो, पछि तिम्रो सम्पत्ति भन्नु मेरै हो, पछि यही एकट्ठा बेचेर बरु बुढोलाई तिमीलाई। तर बुढोलाई अहिले चाहिँ हामी अहिले दिन्छौँ भन्नु घुस खुवाइदिउँ न त।
वा कस्तो राम्रो आइडिया मङ्गलु, ल त्यही नै गर्नुपर्छ, ल जाउँ जाउँ।
बुढोलाई त फकै छाड्ने हो। खोइ मिर्गेमा नमस्कार।
नमस्ते। के हो यसपालि त सङ्गीतमा ठुलै कोसिस गरिरहेको छ सर नि त तैँले त।
मेहनत पनि खतरा गरेको छु नि खोइ मिर्गेमा मैले, तर पनि सबै जजहरूले घुस खाएको कुरा आइरहेछ। बरु म पनि तपाईँलाई 10 लाख रुपियाँ दिन्छु, विजेता त मलाई नै बनाइदिनु पर्यो। पैसा त हामी दिन्छौँ ग्यारेन्टी, यिनले पनि दिन्छन्। तपाईँकै छोरी भए पनि यो प्रतियोगितामा छोरी हुँदैन, प्रतियोगिता घुस खानुपर्छ। यिनले पनि 10-15 लाख दिन्छु भनेछिन्। केटा तर्फबाट मलाई, केटी तर्फबाट यिनलाई विजेता बनाइदिनु पर्यो।
हो बा हो, मङ्गल भनेको कुरा 100% राइट हो। अहिले भनेको अब बिहे गर्दा धेरै खर्च लाग्छ, त्यो 15-20 लाख खर्च हुने त्यो चाहिँदैन मलाई, त्यही नै हजुरले घुस भयो। तर मङ्गल र मलाई भरे विनर बनाउनु पर्छ त्यो बालुवाटार आइडलको।
ए खोया बिर्के, यसले 10 लाख त्यसले 15 लाख, छोड्दैन भइरे अब ठोक्ने हो।
हामी बालुवाटार आइडल हुन्छौँ न खोया मिर्गेमा?
110% ट्याक्कै बालुवाटार आइडलको विजेता बनाइदिन्छु क्या म।
110% मेरो। हामी त अब प्र्याक्टिस गरेर राम्रोभन्दा राम्रो गाउनुपर्छ। फेरि बाले घुस खाएको कुराहरूले थाहा पाउनु हुँदैन। किन हामी त प्र्याक्टिस गरौँ। सारे गामा पादा नि छ, सारे गामा पादा नि छ, सारे गा सारे गा सारे गा सारे सारे गामा पादा नि छ, सानी ध सानी ध सानी सानी ध म ग ग म ग रे सा। जामिन प्र्याक्टिस गर्नुपर्छ।
ल बा हामी गयौँ।
अच्छा सुन त ओइ मान्छे नि, अहिले त मलाई सबैले घाले दाई घले दाई भनेर मान्छ।
हजुर भन्नुहोस् घले दाइ।
भोलि पर्सि बालुवाटार घाले दाई, बालुवाटार आइडलको घाले दाई भन्यो भने झन् धेरै चिन्छ होला होइन मान्छेले?
खै घले दाइ, तपाईँ त बालुवाटार आइडल होला जस्तो मलाई लाग्दैन है।
आज मुला के भन्छ यो मान्छेले? त्यो आफू बाढाइदिन्छु भनेको तँलाई पनि स्वात्त घटाइदिउँ तँलाई, नचाहिने कुरो गर्छस् तैँले।
खै घले दाइ, मैले सुनेको थिएँ गाउँघरमा एक दुईजनाको यसो कान कानमा पनि मैले सुनेको थिएँ। अहिले त त्यो सबै कन्टेस्टेन्टहरू जुन टप फाइभमा पुग्ने छ नि, उहाँहरूले त सबैले 5 लाख 10 लाख गरेर निर्णायकज्यूहरूलाई घुस खुवाउनु भएको छ। खै अब त्यस्तै गरेर सबैले घुस खुवाएर फर्स्ट होला जस्तो लाग्यो मलाई त। तपाईँको त्यसरी घुस नखाइकन त होला जस्तो लागेन खै घले दाइ मलाई त।
होइन के भन्छ यो मान्छेले? मैले घुस खुवाउन सक्दैन मान्छेले, मेरो घरमा पैसा छैन मान्छेले, त्यो दराजमा पैसा छैन, खाटमुनि पैसा छैन, त्यो धानको भगारीमा पैसा छैन मान्छेले, त्यो आटो म्यानलाई घुसाउन सक्दैन मैले त्यो जजहरूलाई।
सक्नुहुन्छ छ नि छ, सक्नुहुन्छ घले दाइ, सक्नुहुन्छ।
ल त्यो कुरुक्क नलाएर चाहिँ त्यो आटो मिललाई फोन गर्दा।
हस् हुन्छ घले दाइ, अहिले फोन गरिहालेँ।
घले दाइ किन सम्झिनु भएको?
आज त्यो सबैले घुस खुवाएर नि त त्यसमा त, त्यो बालुवाटार आइडलमा त्यो तँलाई पनि मैले त्यो 3 लाख रुपियाँ दिएको होइन आटो किन्नलाई।
हो घले दाइ, तपाईँले 3 लाख मलाई दिनुभयो त्यो अटो किन्नको लागि। त्यो बेला म अटो चलाउँथेँ, अब त बालुवाटार आइडलको जज म भइसक्यो। अब त्यो अटो फिर्ता तपाईँलाई दिने आएको म भोलि लिएर आइदिउँ कि आज लिएर आइदिउँ?
आज यो आटो म्यान कस्तो कस्तो कुरो गर्छ है। त्यो मलाई आटो पनि चाहिँदैन, त्यो पैसा पनि चाहिँदैन, बरु त्यो बालुवाटार आइडलको विजेता चाहिँ बनाइदिनु है आटो म्यान।
हो तपाईँलाई विजेता बनाउनु पर्ने भयो। ल आजदेखि विजेता हुनुभयो मेरो तर्फबाट। ल आजदेखि लड्डु बाँड्नुहोस्, पुरै गाउँमा उत्सव मनाउनुहोस्, एकदम रमाइलो गरेर बस्नुहोस्। अब
होइन दिदी,
कति ह्या ह्या गरेको, मेरो प्र्याक्टिसमा गाह्रो भयो के।
के गर्ने, तेरो भेनाले जहिले पनि न्यु खोज्या खोजै छ, कुन दिन मैले त हानिदिन्छु, त्यही भएर मैले त प्र्याक्टिस गरे गरेको छु।
द्वन्द्वले कहिले पनि शान्ति हुँदैन, त्योभन्दा ह्या ह्या गर्नुभन्दा त सारेगम सिके नि हुन्थ्यो नि दिदी।
सारे गम सिके स्वर बलियो, ह्या सिके ज्यान बलियो, त्यसैले आफू त ज्यान पनि बनाइन्छ।
तँलाई त थाहा दिदी, भेनाजु त बलुवाटार आइडल हुन आँटिसक्यो, अब अटोम्यानलाई त पैसा खुवाइसक्यो, गाउँमा त लड्डु बाँड्ने रे।
ए त्यो घरले सुर न बेसुरसँग बालुवाटार आइडल बन्न मिल्छ, मेरै आइडल बन्न त सकेको छैन। त्यो अटोमेन कहाँ छ आज? त्यो अटोमेनलाई म ठिक पार्छु।
घलेनी भाउजू किन सम्झिनु भएको मलाई?
हे हे क्यामेराम्यान, तिमीले घरेलाई बालुवाटार आइडल बनाउन लाग्छ रे, यहाँ राम्रो हुँदैन, फेरि यो जमिनमा दबाउनु पर्ला।
अरूको श्रीमती आफ्नो पोइको प्रगतिमा खुसी हुन्छ, तर तपाईँ किन रिसाउनु भएको घलेनी भाउजू?
म पनि घलेको खुसीमा खुसी नै छु। दुई ट्रक पैसा थियो, एक ट्रक पैसा गाउँभरि बाँडेर सकिसक्यो, एक ट्रक मात्र बाँकी छ। हामीले पछि गएर के खाने? सङ्गीत भनेको त राम्रो राम्रो कला भएको, प्रतिभा भएको मान्छेहरूलाई यो घुस खुवाएर दिएर यो काम छैन। यदि घरले आफ्नो प्रतिभाले फर्स्ट हुन्छ भने म त्यसमै खुसी छु। घुस लिएर प्रतिभा फर्स्ट भएको त्यसमा म खुसी छैन।
घलेनी भाउजू यो कुरो मलाई साह्रै मन पर्यो।
डामाडोल।
उफ, यो इन्टरनेटले नि हैरान बनायो।
हैरान नबनाओस् पनि त किन, टेकमाइन्स जोड्नु भएको भए यस्तो अवस्था आउँथेन।
अब चाहिँ बुद्धि आयो मेरो, अब चाहिँ टेकमाइन्ड जोडिहाल्छु।
गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्ड्स। अब अप्टिकल फाइबरको माध्यमबाट तपाईँको घर घरमा। विस्तृत जानकारीका लागि टेकमाइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 98 029 16 510।
विश्वविख्यात कोरियन ब्रान्डका किया गाडीहरू, साथै जापानिज ब्रान्डका इसुजु मोटर्स, सेल्स सर्भिस र स्पेयर पार्ट्स एकै ठाउँमा रहेको आफ्नै सोरुम सहित आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, चितवन। फोन 056 532 968, मोबाइल 98 550 58 750।
घर सजावटका सम्पूर्ण सामग्रीहरूको उत्कृष्ट गन्तव्य प्रिन्सा होम डेकोर। घर सजावटका सम्पूर्ण सामग्रीहरू पर्दा, कुसन, भर्टिकल पर्दा, कार्पेट, गलैँचा, पलङ, सोफा, म्याट्रेस, डोरम्याट, दराज, प्लास्टिक कुर्सी, अफिस चेयर, अफिस टेबल लगायत सम्पूर्ण सामग्रीहरू होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध हुनुका साथै चेयर मर्मत सुविधा तथा कार्पेट पर्दा फिटिङको पनि व्यवस्था छ। सम्पर्क प्रिन्सा होम डेकोर, रत्ननगर 2, high school road, Tandi, Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 98 550 82 884 र 98 452 41 115। डामाडोल। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा।
कता हिँडेको कसलाई खोजेको, हिँडेको कसलाई खोजेको,
यसरी त हुँदैन। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथीले कति फरक पर्दछ जिउनुमा।
कति डिस्टर्ब गर्ने गरेको के, म पनि सिक्नु पर्यो नि।
मेरो तिमी आफ्नो गीत गाऊ कि म आफ्नो गीत गाउँछु नि त।
तिमी मात्रै गीत जस्तो भयो नि त, मेरो भोइसै सुनेन, यति टाठो टाठो स्वरै आउँदैन के।
तिमी चर्को गाउन त हेरौँ, मेरो पनि त स्वर नआएर कस्तो बर्बाद भयो।
प्रयास त गरिरहेको छु नि।
हेर्नु मेरो यहाँ घाँटी खोलेन, एकचोटि खोलामा बसेर गाउँछु, घाँटी खोल्छ कि है, माइन्ड नगर है।
ल ल जाऊ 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 जाऊ, कति डिस्टर्ब गरेको, बल्ल आनन्द भयो। त्यो गीत त भँदै भएन, अब अर्को छिन पऱ्यो।
एउटा साथीको साथीले कति फरक पार्दछ।
तिम्रो मनमा लुकेको माया नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो।
जिउलोमा एउटा मान्छेको मायाले कति फरक पार्दछ।
कति चर्को चर्को स्वरले गीत आएको, म त दिमागले काम गर्न छोडिसक्यो कि। मङ्गलु के गरेको के तिमी त्यति टाढा गऱ्यो नि त्यति टाढा स्वरले गीत गाउने, यहाँ मेरो त आवाजै आएन के।
तेरिका प्र्याक्टिस हो नि त हेरौँ।
भयो भयो, तिमी मात्रै विनर बन्ने।
ल भयो, ल ल अब 2 मिनट तिमी गर अनि म गाउँछु नि त। ल गाउँ गाउँ।
ल ल त्यो भयो ठिक छ। एउटा गीत लानीसित गीत गाउनु पाएन, गीत छान्दा छान्दै ढिलो भइसक्यो।
ए म यहाँ खोलामा बसेर भएन, म त्यहीँ आउँछु बरु। यसो गरौँ न हेरौँ, हामी डुएट सङ्ग बनाउँ न बरु, डुएट सङ्ग बनाऊँ अनि पालै पालो कपाल सङ्ग गाउँ न बरु है।
भइहाल्छ नि, बरु त्यही गरौँ।
कुन गीत गाउने होला त बाबै? सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त हजुरैलाई भयो। सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त हजुरैलाई भयो।
एकै जुनी बाँचौ चोखो माया चाटो, किन चाहियो सयो जुन तिमीलाई, किन चाहियो सयो जुन त्यो तिमीलाई।
तिमीलाई मेरो माया अर्पण गरे।
मैले छान्ने छु।
हो, मैले छान्ने छु।
म त झन् छान्ने छु।
हो, हामी तिनजनाले छान्नेछौँ बालुवाटार आइडल।
परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक नरोक उड्न नदेऊ आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो, मनभित्र साँची राख न आँखाभित्र अल्झाइराख, मनभित्र साँची राख न आँखाभित्र अल्झाइराख, रम्न देऊ न तिम्रै आँखामा बास बस्न देऊ तिम्रो हृदयको ढकढकीमा, बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो।
भाइ बा, यो केटाको भोइस एकदम मिठो रहेछ, यसलाई गोल्डन माइक दिनुपर्ने भयो।
ए खोया बिर्के, यो शुभ कार्यमा किन ढिला गर्ने त? दिइहालौ नि त। र कि निकाल देऊ।
खोया बिर्खे बा, दिन त हुन्थ्यो नि गोल्डन म्यान, तर के गर्ने, बजारमा सुनको एकदम अभावै अभाव छ। व्यवसायी सङ्घहरूले सुन लुकाएको जस्तो छ क्या अहिले, त्यही भएर दिन सकिँदैन।
हेर केटा, तँलाई गोल्डन माइक दिन नसके पनि मैले मुखैबाट दिएँ, त सिधै टप 5 मा गइस्। ल जा।
हेर त, कृषिमा क्रान्ति, एकैचोटि 4वटा अन्डा पायो, त्योबाट 4वटा चल्ला।
बा, मलाई बालुवाटार आइडलमा विजेता बनाइदिनु न।
के नचाहिने कुरो गरे? अस्ति अडिसनको दिन अडिसनमा जान नानी भन्दाखेरि पेट दुख्यो भन्दा डर खाएर टोइलेट जाँदा ठिक्क हो नि तँलाई। अब त त्यो अडिसनमै नछन्ने मान्छेलाई लडेर के मैले जग हँसाउनु छ? हेर तँलाई विजेता बनाउनु चाहिँ मिल्दैन, बरु तँलाई चाहिँ त्यो मेरो हलभित्र बसेर कार्यक्रम हेर्ने सुविधा दिन्छु, बुझिस्?
कार्यक्रम चाहिँ हेर्न पाउँछस् तैँले।
बा, आफ्नो झोला नि त्यति विजेता बनाउन नसक्ने।
हामी बालुवाटार आइडल, हामी बालुवाटार आइडल, हामी बालुवाटार आइडल, हामी बालुवाटार आइडल। सङ्गीतको महारोसी यसैले बनाउँदैछ सबैलाई मदहोसी। अब फाइनल चुन्ने बेला आएको छ, प्रतिभा अगाडि आउने बेला भएको छ। हामीले छानेका हजारौं प्रतिस्पर्धीबाट टप 5 को महाभिडन्त आजको दिनले पाउनेछ बालुवाटारले बालुवाटार आइडल सिजन 2। हामी बालुवाटार आइडल, हामी बालुवाटार आइडल। हामीले छानेका 5 जना प्रतिस्पर्धी, हामीले के भन्नु हाम्रा जजहरूले छानेका 5 जना प्रतिस्पर्धीहरू अहिले मसँग हुनुहुन्छ। आलाकाचा, गोल्डन माइक पाउन सफल गिटारे, कपाल लामो आवाजको तनाइ पनि लामो मङ्गले, 2 ट्रक पैसा कमाइसकेका घलेदाई र एरु। सङ्गीतको महाभिडन्त सुरु भइसकेको छ। 5 जना प्रतिस्पर्धीले आफ्नो प्रस्तुति राख्नुहुनेछ अबको क्रममा। के गर्नु बाबा, योहरूसँगै गाउने विचार थियो नि, यो फर्मेटमा नमिल्दो रहेछ। हाम्रो बा बडा उद्घोषक भई खाछौ बुढा, अहिले छोरोले एकछिनमा कप उचाल्दाखेरि जिल खान्छौ नि तिमी। खुवाइ मिर्गे बा, थाहा छ नि अहिलेको कुरो। म गाउन थालेँ, अब बाबाले दिन्छु नि। आदरणीय दर्शकवृन्दलाई पनि एउटा के भन्छु भने, म पनि यो बालुवाटारको उत्तर प्रान्तमा गएर स्वर हल्लाउन सिकेर आएको छु। अहिले त मैले खतरै स्वर हल्लाइन्छु। अब म हाम्रो स्वर सम्राटज्यूको गीतलाई एकदम वेस्टर्न पारामा गाउने प्रयास गरिरहेको छु। म आफ्नो गीत सुरु गर्छु। स्योर फर्स्ट हुने गीतै यही हो। पर्खी बसे आउला भनी मेरो उठ्ने पालो, मेरो उठ्ने पालो। पर्खी बसे आउला भनी मेरो उठ्ने पालो, मेरो उठ्ने पालो। कुर्दा कुर्दै जिन्दगी नै भइगएछ कालो, भइगएछ कालो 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 कालो। कुर्दा कुर्दै जिन्दगी नै भइगएछ कालो, भइगएछ कालो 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 कालो। चारैतिर अँध्यारो छ, आँखा खोली हेर्दा अँध्यारो नै देखिन्छ नि आँखा चिम्ली बस्दा। चारैतिर अँध्यारो छ, आँखा खोली हेर्दा अँध्यारो नै देखिन्छ नि आँखा चिम्ली बस्दा। म सक्दिनँ आफ्नै कुनै केहीको छेक्न, पर्खी बसे आउला भने मेरो उठ्ने पालो। पर्खी बसे पर्खी बसे पर्खी बसे आउला भने मेरो उठ्ने पालो, मेरो उठ्ने पालो।
म पनि घलेको खुसीमा खुसी नै हुन्छु। दुई टरक पैसा थियो, एक टरक गाउँभरि बाँचेर म पनि घलेको खुसीमा खुसी नै छु।
अक्क न बक्क ट्यार र फ्यार्र म त भाछु दिक्क, भन्छन् गाउँले यो लठकलाई बल्ल पर्यो ठिक्क।
दुई टरक पैसा थियो, दुई टरकमा एक टरक सकेर अब एक टरक मात्रै बाँकी छ। पछि गएर हामीले के खाने?
के गर्ने के गर्ने सोचिरहेछु
सङ्गीत भने
तपाईँलाई त थाहा दिदी भेनाजु त नेपाल, तपाईँलाई त थाहा दिदी भेनाजु त सरी के रे, तपाईँलाई त थाहा छ दिदी भेनाजु त बलुवाटार आइडलको द्वन्द्वले कहिले पनि शान्ति हुँदैन।
बुझिरहेछु अरू मैले क्यार्नी, अस्तव्यस्त जिन्दगीलाई कसले होला स्याहार्ने। कसले हो? सानी नानीले होइन, ठुली कान्छीले होइन, दिल मायाले होइन, फुल मायाले पनि होइन, कुरेर
त्यो गर्नु ह्या ह्या गर्नुभन्दा त बरु ह्या
के गर्नु?
बसी सिस्नो गाडीमा समाउँछु नारीमा।
तेरो भेनाले जहिले पनि न्यु खट्या खट्या गरेर, त्यही भएर म त
भन।
तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप तैचुप
दिदी मेरो प्र्याक्टिसमा
सबैले घुस खुवाएछ, माइले खुवाउन सक्दैन।
मैचुप।
सक्नुहुन्छ।
नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल।
त्यो अटोम्यानलाई चाहिँ सरी यार, के यो के भन्छ यो मान्छेले? त्यो अस्ति बढाइदिन्छु भनेको स्यालेरी त्यो घटाइदियो।
तल्ला घरे लाउरे दैको नि छैन चाला, 60 वर्षे जवानीमा ठल्काउँदैछन् गाला। कोहीको भन्ने सिधा सादा कोहीको बाङ्गो बानी, एउटा माडोल भइसकेको घर घरको कहानी।
मरौँ त्यहीँ गरौँ न मरौँ।
तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप।
है लौरे दाइ, आफूसँग त पैसा पनि छैन, घुस पनि खान सकिन्न।
नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ
अब पैसाकै कारणले पछि परिन्छ भने त अब के लाग्छ र, जे जे भयो नि होला अब।
गिटारे, तैँले यो बजाएर कुनै अर्थ छैन।
डामाडोल।
बरु तैँले यो बजाउनु भन्दा मान्छेले सरी।
डामाडोल डामाडोल। यस कार्यक्रमका प्रायोजक
अभियान मोटर्स प्राली, भरतपुर 10 बाल मन्दिर चोक चितवन। फोन 056 532 968।
टेक माइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। Phone number 056 563 404। Prinsa home decor, Ratnanagar 2, high school road, Tandi, Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 98 550 82 884 र 98 452 41 115।
विश्वविख्यात कोरियन ब्रान्डका किया गाडीहरू, साथै जापानिज ब्रान्डका इसुजु मोटर्स, सेल्स सर्भिस र स्पेयर पार्ट्स एकै ठाउँमा रहेको आफ्नै सोरुम सहित आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10 बाल मन्दिर चोक चितवन। फोन 056 532 968, मोबाइल 98 550 58 750।
उफ, यो इन्टरनेटले नि हैरान बनायो।
हैरान नबनाओस् पनि त किन, टेकमाइन्स छोड्नु भएको भए यस्तो अवस्था आउँथेन।
अब चाहिँ बुद्धि आयो मेरो। अब चाहिँ टेकमाइन्ड जोडिहाल्छु।
गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्ड्स अब अप्टिकल फाइबरको माध्यमबाट तपाईँको घर घरमा। विस्तृत जानकारीका लागि टेकमाइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 98 029 16 510। घर सजावटका सम्पूर्ण सामग्रीहरूको उत्कृष्ट गन्तव्य प्रिन्सा होम डेकोर। घर सजावटका सम्पूर्ण सामग्रीहरू पर्दा, कुसन, भर्टिकल पर्दा, कार्पेट, गलैँचा, पलङ, सोफा, म्याट्रेस, डोरम्याट, दराज, प्लास्टिक कुर्सी, अफिस चेयर, अफिस टेबल लगायत सम्पूर्ण सामग्रीहरू होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध हुनुका साथै चेयर मर्मत सुविधा तथा कार्पेट पर्दा फिटिङको पनि व्यवस्था छ। सम्पर्क प्रिन्सा होम डेकोर, रत्ननगर 2, high school road, Tandi, Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 98 550 82 884 र 98 452 41 115। डामाडोल